आज तिमीलाई भेट्न चाहिँ एउटा सरप्राइज पनि दिउँ भनेर हो कि।
हो र? के हो?
तिम्रो बुढाको प्रमोसन पनि गरिदिएँ नि मैले, तलब पनि बढाइदिएको छु।
हो र? ए ल धन्यवाद।
अनि त्यो तिम्रै कारणले त हो नि, के धन्यवाद दिइरहनु पऱ्यो र भने। त्यो लुवाठको बुद्धिले त कहाँ त्यो पदमा पुग्ने मान्छे हो र भने।
भयो नि। त्यही त।
उसको ऊभन्दा पैसा आइरहेको न तलब बढाएको छ न प्रमोसन भएको छ। ऊ प्रमोसन गरिदियो उसलाई चाहिँ भने हाँसेर बसेका छन् मान्छेहरू।
अँ अँ। ए ल ल धन्यवाद धेरै धेरै। के तपाईँ त हो नि, अब के गर्ने, तपाईँ बिना केही उपाय छैन त, के गर्नु र।
ल त्यो काँडो हुनु अझ त्यति मात्रै हो र। तिमीलाई मैले एउटा उपहार पनि किनेर ल्याइदिएको छु आज।
ए के हो त्यस्तो, देखाउनु न हेरौँ। आहा,
देख्यौ, तिमी आफै लाउँछौ कि मैले लगाइदिउँ?
मैले लाउँछु ल्याउनु। अब कति राम्रो भाइ।
ल
ए
अनि 24 क्यारेटको सुनको हो यो।
हो र?
अनि पोते पनि कति महँगो खालको हेर न, यहाँ मिक्स गरेर पोते बुनेको पोते महँगो पर्दो रहेछ।
ल धन्यवाद भाइ।
तिमी खुसी हुन्छ भनेर ल्याएको यो।
ल धन्यवाद है। कस्तो
तिमी त फेरि
कति भाग्यमानी रहेछु म त,
मान्छे पनि त राम्री छौ नि, भाग्य पनि ठुलै छ नि, निधार पनि ठुलो निधार, गोरो अनुहार, मिलेका दाँत, कम त राम्री छौ।
कति भाग्यमानी म त, कति भाग्यमानी यस्तो माया गर्ने मान्छे पाएँ। बुढाको माया उस्तै, हजुरको माया उस्तै, कति भाग्यमानी म त है।
अनि त्यही त। अब आजलाई 2-3 घन्टा यहीँ बस्ने हो कि है।
बुढा कतिखेर आउँछन्, के गर्छन्,
खोइ अब म नाइन्जेल बस्यो भने फोन गर त, फोन गर।
एकचोटि फोन गरेर सोधौँ है त एकचोटि।
ल
हेलो, अँ बुढा कतिखेर आउनुहुन्छ?
हेलो, हजुर। अब खै कतिखेर बोसले म नआउन्जेल अफिसमा बस भनेको छ, बोस आएपछि मात्रै आउँछु म त।
ए हो र?
अँ, कहाँ गएको हुन् बोस?
ए खै, ए ल ल हुन्छ हुन्छ ल,
ल ल, बोस आएपछि आउँछु है। अब कति बजे हुन्छ, तिमी खाना पकाएर राख न है।
हुन्छ हुन्छ बुढा,
म ढिला भयो भने तिमी खाना खाऊ अनि मलाई छोपेर राखिदिए हुन्छ।
ल ल हुन्छ बुढा, ल ल कता हुनुहुन्छ भनेर ल।
ल ल ल ल।
ए ल, अब ढुक्क भयो नि। 3 घन्टा त हामी आरामले जे जे गरेर बसे नि भयो, गफ गरे पनि भयो, खाना पकाएर खाए पनि भयो, चाउचाउ पकाएर खाए नि भयो, फलफुल खाए नि भयो, जे खाए नि भयो नि त।
अँ अँ हो त नि।
मान्छे त फेरि मैले नि मिलाएर आएको छु नि त उताबाट फेरि।
अँ
अनि आजकल तिमी मन त खुसी छ नि?
खुसी छु नि म त, यस्तो माया गर्ने हजुर पाएछु, खुसी छु नि। कति माया गर्नुहुन्छ, यत्रो यत्रो गिफ्ट ल्याएर दिनुहुन्छ, म त खुसी छु साँच्चै।
के गर्नु, जति गर्ने अब अर्काको बुढी जति राम्री भयो नि आफ्नो कहिले बनाउन पाइने होइन नि।
के गर्नु त नि, माया गर्न त पाइएछ के अरे, के गर्नु त नि।
पाइयो पाइयो, 2 दिनको घाम छाया भने जस्तो भएको छ।
भयो नि, धित त मरेको छ, चित्त त बुझिएको छ नि, यही ठुलो कुरो, यही ठुलो कुरा हो क्या।
ए त्यो त भरपुर भरपुर हो नि। कुरा त फेरि गर्छे मरिले मेरो मिलाएर जान्छु
क्यार्ने त नि उति बेला माग्न आउनु भएको भए पनि त चिनजान थिएन।
काँडो हुनु
चिन्ता नगर्नु, हाम्रो इच्छा पुरा भइसक्यो अरे।
त्यो त भएको छ।
त्यही त,
घरकै बुढी बन्न चाहिँ घर भाग्य बन्न लेख्या भन्नु पर्यो।
ठिकै छ, यसरी भयो भने भइहाल्यो नि त, के भयो त
केही न केही बरु अब घुम्न जाने प्लान चाहिँ बनाउनु पऱ्यो, कसरी मिलाएर जाने हो।
त्यही त। कता जाम कता जाम घुम्न,
मलाई त उता पोखरातिर जान मन लागेको छ।
जाडो छ क्या बेसरी, कहाँ जाम?
ए लुम्बिनी जाउँ गर्मी ठाउँतिर,
गुल्मी के अरे लुम्बिनीतिर पनि उ नै होला, जाडै होला अहिले त।
तर अहिले त्यति शीतलहर छैन रे, मजा त मजा आउँछ।
जाम जाम मिलाएर जाम, म पनि यसो बुढालाई माइततिर कतै भन्दै जान्छु भनेर यसो 2-3 दिन मिलाउँछु, हजुरले पनि मिलाउनु। अनि 2-3 दिन मजाले घुमेर आमका के छ र मरेर लिएर जानु, जिन्दगी केही छैन क्यारे।
ल केही न केही एक हप्ता बस्ने नि आरामले,
एक हप्ता त अलि धेरै हुन्छ, 4-5 दिनसम्म यसो।
त्यहाँको तातो पानी सातो पानी भएको ठाउँमा गएर नुहाएर आनन्दले चाहिँ फ्रेस भएर आउने के।
अँ हुन्छ हुन्छ। अब त कस्तो यस्तो राम्रो ठुलो गिफ्ट ल्याएर दिनुभयो, मेरो त मनै खुस भइसक्यो।
अनि तिम्रो
के गर्ने,
मलाई थाहा थियो नि तिमीले गदगद हुन्छौ भनेर।
बुढाको प्रमोसन बल्ल भयो, नत्र त्यति तलबले कोठा भाडातिर यताउता गर वर खाऊ बस नपुग्ने यस्तै छ।
अब तलब मैले बढाएर घर चल्ने गरी बनाइदिएको छु।
बल्ल बल्ल पुऱ्याउनु पर्थ्यो, अब चाहिँ अलि सजिलो हुन्छ कि।
3 नम्बर भइगयो नि। तिमीलाई खर्च चाहियो, तिमीलाई चाहियो म दिइहाल्छु।
कति मेरो कति दुःख बुझ्नुहुन्छ है मेरो, के गर्नु, भगवानै हजुर त मेरो भगवान्,
ल तिमी यति माया गर्छौ, तिम्रो दुःख मैले नबुझेर कसले बुझ्छ त?
के गर्नु त नि।
तिम्रो भर म, मेरो भर तिमी भने जस्तै भएको छ कि।
भएको छ,
भनेपछि तिम्रो भोलि 10 बजेपछि हामी आउने भनेपछि त कुरा त मिलाउनु त पऱ्यो, अफिस पनि त मिलाउनु पऱ्यो।
पऱ्यो पऱ्यो।
म फोन गर्छु तिम्रो बुढालाई त्यसो भए।
हुन्छ हुन्छ, गर्नु त के भन्नुहुन्छ।
हेलो,
भाइ
हजुर बोस।
अब तिमी भोलि 10 बजीसम्म बस्नुपर्ने भयो, मेरो अर्जेन्ट कामले बाहिर जानुपर्ने भयो। अब बेलुका त्यहाँ अफिस कुर्ने मान्छे अर्को छैन, बरु खानासाना त्यहाँ प्याकिङ मगाएर खाऊ, म अफिसबाट तिर्दिउँला। तिमी भोलि 10 बजीसम्म त्यहीँ बस है, कहीँ नजाऊ।
यस्तो जाडो छ बस्नु र बोस।
ल बरु वन्नी गयो भने त्यहाँ पठाउन लगाइदिउँला म कसैलाई, अर्को स्टाफलाई भनेर। आरामले त्यहाँ सुतेर बस, दायाँ बायाँतिर केही पिर मान्नु पर्दैन। तिमीलाई के खाने हो, बरु रक्सी ल्याएर खायो नि, अलि जाडो भयो रमसम ल्याएर खायो भने चाहिँ एक क्वार्टर दिनु, त्यसको पनि पैसा म तिर्दिउँला।
रक्सी त म खान्न, बुढीले गनायो मुख गनायो भनेर गाली गर्छ।
ल अरू के के खान्छौ खाऊ न त।
हस् हस् सर, हस्।
ल ल
हस् हजुर।
भइगयो नि, कस्तो सजिलो है।
भइहाल्यो नि।
अब मायाप्रीति त हङकङ जानु त कति सजिलो भयो, यस्तो मिलाउनु त सबैको हुँदैन कि, कस्तो गाह्रो हुन्छ।
अँ झाँद्रै माया बसो क्या हजुर बरु मेरो त छ्या झाँद्रै माया बसो नि।
त्यही त भने
क्यारे हो क्यारे झाँद्रै माया बसो हाम्रो त।
अब जाने हो, तिमी कल गर न के भन्दो रहेछ,
के भनौँ के भनौँ मैले,
कतिखेर आउने हो भनेर सोध न।
त्यही अनुसार गर्नु पर्यो नि होइन।
के भन्दो रहेछ। नभए लुत्त छोडेर हिँडिदिन्छ कि त्यो
हेलो बुढा, कतिखेर आउनुहुन्छ?
अँ बुढी। बुढी हेर न, मेरो त अब साउजी नआउने रे, भोलि 10 बजीसम्म अफिसमै बस भनेर भनेको छ। अब के गर्ने, म त भोलि 10 बजे मात्रै आउने भयो त।
ए हो र, ए आउनुहुन्न भोलिसम्म त्यसो भने?
अँ। अब के गर्ने हेर न, जाइरहेको छ, अब के काम परेर बाहिर जानुभएको छ अरे उहाँ।
अँ
अब भोलि 10 बजे आउनुहुन्छ अरे, अनि मलाई भोलि दिउँसो नै छुट्टी दिने रे, म भोलि 10 बजे मात्रै आउँछु। तिमीले खाना खाऊ बुढी?
खाना बनाएको छैन नि, अब बनाउनु लगाएको, हजुर कतिखेर आउनुहुन्छ भनेर।
ए ल, तिमी एक्लै बनाएर खाऊ, अब म त आउन नपाउने पो भएँ त।
ए ल ल हुन्छ हुन्छ बुढा, म नि खानासाना बनाउँछु, खान्छु अनि सुत्छु है त।
ल बुढी, बेलुका फोन गर्छु नि त म।
फोन नगर्नुहोस् भयो, म सुत्छु। आ
ल ल ल बुढी, राम्रोसँग खाना खाएर सुत है।
हुन्छ हुन्छ बुढा, ल ल ल, लभ you to बुढा।
लभ you बुढी। Bye bye.
ल ल। मक्ख त पार्न पऱ्यो क्या, मक्ख त पार्न पऱ्यो, ठिक्क पार्न।
पऱ्यो पऱ्यो। ल त्यसो अब किन ढिला गर्नु त शुभ कामलाई, जाउँ बेलैमा।
ल ल, के लाम त नि मैले
ल उठ, अब यही लगायो नि भइगयो नि। अब लुगा खोज्न कहाँ जान्छु घरतिर फेरि, अब यत्तिकै जाउँ भइहाल्छ नि।
यत्तिकै जानु?
सट्ट गाडीमा बस्ने, एसी सेसी खोल्ने, फुत्त जाने, उहाँ गएपछि कोठाभित्र छिरिहाल्ने हो।
अँ
म बाहिर बस्छु।
हो त नि।
ल जाउँ उठ।
ल ल ल,
आहा सजिलै छ है, सजिलै।
रमाइलो हुने भयो क्या आज त।
आज सबैभन्दा बढी रमाइलो आज होला जस्तो छ है।
हजुर त मेरो संसारै हो नि। त्यही त नि।
ल जाउँ आऊ।
ल।